प्रेसिडेन्ट। र अहिलेसम्म यो एक वर्षभित्रमा यहाँ हाम्रो नानीहरूले जुन उन्नति गर्यो, जुन चाहिँ राम्रोसितले पर्फर्मेन्स गरिरहेको छ र यसलाई अझै प्रोत्साहन दिनको लागि मैले नै धेरैजना मानिससित सम्पर्क गरेर यिनीहरूलाई जाने आउने इत्यादि केही न केही सहयोग पुऱ्याउनुको लागि चाहिँ मैले निवेदन गर्दाखेरि चाहिँ हाम्रो अगाडि आउनुभयो श्री विष्णु छेत्री, कालिम्पोङ कृषि कल्याण सङ्घका प्रेसिडेन्ट। उहाँले बेङ्गलोर जाँदाखेरि, यो कम्पिटिसन जानुको अगाडि यिनीहरू बेङ्गलोर पनि गएको थियो र बेङ्गलोर जाँदाखेरिको खर्चहरू उहाँले बेहोरिदिनु भयो। र यसपालि अहिले 8देखि 11मा जाने बेलामा हामीले सर्ट पिरियडमा नै अनित थापाज्यूलाई, जिटिए चेयरम्यान अनित थापाज्यूलाई निवेदन गर्दा चाहिँ उहाँले सहृदय यिनीहरूलाई जाने खर्चहरू जोगाड गरिदिनु भयो। 6 तारिक नै उहाँले क्यास हामीलाई ह्यान्डओभर गर्नुभयो र हामीले त्यो पैसा दिएर चाहिँ यो केटाकेटीहरूलाई बाहिर पठाउन सक्यौँ। त्यसको अगाडि जब हाम्रो यो क्लब तयारी हुँदै थियो, त्यति बेला हाम्रो सानसानो हाम्रो साथी भाइहरू, स्पोर्ट्सलाई माया गर्नेहरू, जस्तै संयोजिता सुब्बा, होर्याकका प्रेसिडेन्ट, साथसाथै शिला फुदुङज्यूले पनि हामीलाई धेरै सहायता गरेको छ। र भविष्यमा म चाहन्छु कि यदि हामीले स्टुडेन्टहरूलाई, नानीहरूलाई स्पोर्ट्समा अघि बढाउनु हो भने चाहिँ हामीहरूले यिनीहरूलाई अलिकति प्रोत्साहन दिनको लागि यिनीहरूलाई प्रोत्साहन दिनपर्छ र मात्र हाम्रो देशको, हाम्रो गाउँको, हाम्रो सहरको नानीहरू चाहिँ स्पोर्ट्समा अघि जान्छ। र त्यसको अर्को रिजल्ट चाहिँ के हुन्छ भने हाम्रो नानीहरू जब स्पोर्ट्समा पसेपछि अटोमेटिकली उनीहरू ड्रगदेखि बाहिर, कुलतदेखि बाहिर हुन्छ भन्ने चाहिँ मेरो सन्देश छ। धन्यवाद।
डिस्ट्रिक्ट एथलेटिक एसोसिएसन चाहिँ इस्टाब्लिस भएको 2018मा हो। त्यहाँपछि हामीले यो एथलेटिक एसोसिएसनलाई चाहिँ यहाँ मात्रै नराखेर चाहिँ बेङ्गाल एथलेटिक एसोसिएसनसँग जोड्ने काम पनि गऱ्यौँ। त्यो काम गरेको बादमा हामीले योपालि पहिलोपल्ट स्टेट च्याम्पियनसिपमा भाग लिने मौका पाएको थियो कालिम्पोङ डिस्ट्रिक्टले, जुन चाहिँ अहिलेसम्म दार्जिलिङबाट पनि गएको थिएन, कालिम्पोङबाट पनि गएको थिएन र यो चाहिँ कालिम्पोङको एउटा इतिहास नै हो। कालिम्पोङको एथलिटहरूले स्टेटसम्म गएर पार्टिसिपेट गर्ने मौका पायो र यो इभेन्टको लागि कालिम्पोङको धेरैवटा स्कुलहरूबाट, क्लबहरूबाट हामीले लगेको थियौँ। कालिम्पोङ कुमुदिनी होम्स स्कुल, एसयुएमआई, प्रणामी बालिका विद्या मन्दिर र इमोसन क्लबको विद्यार्थीहरू गएको थियो र उनीहरूले एकदमै राम्रो प्रदर्शन गरेको थियो, जसमा हाम्रो 5000 मिटरमा पुरन राईले 5000 मिटरमा सेकेन्ड हुनुभएको थियो। साथै यो स्टेटबाट चाहिँ एउटा इभेन्टबाट छजनाको सेलेक्सन भएको हुन्छ र त्यसमा पाँचजनाको सेलेक्सन स्टेटमा भएको हुन्छ र नेसनलमा चाहिँ छजनासम्मको सेलेक्सन हुन्छ र त्यसमा पनि हाम्रो दुईजना एसयुएमआई स्कुलको शिक्षा राई र एक्स स्टुडेन्ट उत्तम भुजेलले पनि फिफ्थ पोजिसनसम्म आउनु सफल भएको थियो। यो इभेन्ट तपाईँको कलकत्ताको सल्टलेकमा भएको थियो र यसमा जम्मा 22वटा डिस्ट्रिक्ट र 14वटा क्लबले पार्टिसिपेट गरेको थियो। त्यो मध्येमा पनि हाम्रो डिस्ट्रिक्ट चाहिँ 23 नम्बरमा आउन एकदम राम्रो भएको थियो। र यो जो जो सेलेक्सन भएको छ तिनजना, उनीहरूको चाहिँ नेसनल लेभल चाहिँ बेङ्गलोरमा अक्टोबर महिनामा बेङ्गलोरमा हुनेछ। एकछिन बन्द गरिदिनुहोस् न। र अर्को चाहिँ हाम्रो के छ भन्दाखेरि नोभेम्बरमा डिस्ट्रिक्ट जुनियर नेसनल हुँदैछ। यसमा चाहिँ गएर डाइरेक्ट हामीले एएफआईको पनि, कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनले चाहिँ एथलेटिक फेडरेसन अफ इन्डियाको पनि एफिलिएसन पाइसकेको छ र यो चाहिँ डाइरेक्ट दिल्लीबाट चल्छ, एथलेटिक फेडरेसन अफ इन्डिया। र यहाँनिर यो चाहिँ नोभेम्बरमा डिस्ट्रिक्ट जुनियर एथलेटिक मिट हुँदैछ। यो तपाईँको आन्ध्र प्रदेशमा हुँदैछ र यसमा चाहिँ मात्रै अन्डर 14 र अन्डर 16को एथलिटहरूले पार्टिसिपेट गर्नेछ। र यो जो सेलेक्सन हुन्छ उनीहरूको चाहिँ क्याम्प तपाईँको 3 महिनाको इन्डियन क्याम्प भनेर तपाईँको बेङ्गलोरमा हुनेछ। र त्यहाँबाट फेरि 3 महिनाको क्याम्प राखिसक्यो भने चाहिँ उनीहरूले इन्डियाबाट चाहिँ अस्ट्रेलिया पठाउनुको लागि चाहिँ जम्मा अल इन्डियाबाट 75जनाको सेलेक्सन भइरहेको छ। र जो जो पनि अन्डर 16 र अन्डर 14को एथलिटहरू हुनुहुन्छ, हामीसँग सम्पर्क गर्नु सक्नुहुनेछ।
कुरेसी, यो कालिम्पोङ।